अनि त्यसले पनि खाना जाने मात्रै भयो। अनि त्यसले केही मलाई फेरि खाना छोडेँ, मलाई केही भएन। घरि लखनऊ जान्छु, घरि गोरखपुर जान्छु, घरि यो नेपालको भन्ने त कतनै राखेकी छैन मैले, बाँकी भन्ने जता पनि चालेँ, अनि केही सिप लागेन। लास्टमा मलाई शान्ता सानीमाहरूले भन्नुभएको थियो कि यो गर्नु सरसता, तपाईँले यो उ नगर्नु भन्नु। मलाई विश्वास नलाग्ने, एक दिन दुई दिन आउँछु, अब हुँदै हुन्न, झन् हात पोल्छ, झन् खुट्टो पोल्छ, मलाई अरूले गरे जस्तो मैले गर्न नि सक्दिनँ। ए बाबा, मैले जति गर्छु मलाई हुन्न, मलाई हुँदै हुन्न भन्छु, मैले विश्वास यता पनि गर्दिनँ, उही औषधिकै विश्वास गर्न थालेँ। त्यसपछि म योगामा जे होला होला, अब भयो होला नभए नहोला भनेर रेगुलर म एक दिन पनि नबिर्सेर आउँदाखेरि अहिले मलाई एकदमै ठिक भएको छ। मेरो त भगवान् भन्ने यो योग सिकाउने यो शान्ता खत्री, उहाँलाई मैले धेरै धेरै धन्यवाद दिएकी छु। मेरो भगवान् भनेको उहाँ हुनुहुँदो रहेछ, कहाँबाट यस्तो ल्याउनु आयो होला, शान्ता खत्रीले यो नल्याइदिएको भए मेरो जिन्दगी अन्धकारमा थियो भन्ने मलाई त्यो लाग्छ। सबैले विश्वास गर्नुहोस्, यो एकदम पक्कै छ। म जति पानी आओस्, झरी लागोस्, जेसुकै नै होस्, म घरमा बसेसम्म र कसै कोही म नहिँडेसम्म म एक दिन मैले छुटाएकी छैन। सब योगका साथीहरूले देख्नुभएको छ, म झरी बादल म दुईटा मात्रै भएमा पनि म आएर गरेकी छु। तर अरूले पनि मनमा लिउनुहोस् र अरूले पनि यो विश्वास गर्नुहोस्, यो ग्यारेन्टी यसले शरीरको लागि एकदमै फाइदा गर्छ। म त कक्रा कुकुर, मलाई त अर्काले टाउको नुहाइदिने, म एउटा आफ्नो महिनावारी हुँदाको 3 दिनका दिन नुहाउन नसकेर त्यो खली काट्ने पार्वता बेलबासेलीसम्म मेरो टाउको नुहाइदिए थिएँ तातो पानी तताएर। म कति समस्यामा थिएँ, अनि त्यो मलाई अहिले कतनै केही छैन। म एकदम मलाई जतिखेर नि खुसी छु, म सुखी छु, मलाई आनन्द छ, मलाई राति दिन एकदम यो मेरो शरीर फुर्ती छ, मेरो जिन्दगीमा नयाँ जीवन आएको भनेर मलाई त एउटा नयाँ जीवन लागेको छ मेरो शरीरको लागि। तर सबैले यो कुरा विश्वास गर्नु होला, एकदम मेरो लागि मलाई राम्रो छ, हजुरहरूले पनि राम्रो हुन्छ भन्ने सोच्नु होला। हस् त, नमस्ते।
ल, उहाँलाई।